ओली सरकारको स्थापना भएपछि निराशाभन्दा अरू केही छैन। देश कुशासनको दलदलमा छ, देश कानुनी शासनको खिलाफमा गइरहेको छ र यो सरकार सबै अधिकारहरूलाई सिंहदरबारमा केन्द्रित गरेर अधिनायकवादी शासन व्यवस्था देशमा लाद्न चाहन्छ, जुन कुरा नेपाली जनताले लामो त्याग, बलिदान र आफूलाई उत्सर्ग गरेर स्थापित गरेको संविधानको मूल मर्म र मान्यता विपरीत छ। अहिले नेपाली जनताले नेपाली काङ्ग्रेसको सशक्त भूमिकाको अपेक्षा गरेको छ। त्यसैले आज नेपाली काङ्ग्रेसका सभापति आदरणीय नेता शेरबहादुर देउवाजी नेपाली जनतासँग कार्यकर्ताको माध्यमद्वारा संवाद गर्नका निमित्त देशभरि दौडा गरिरहनु भएको छ। यसै सिलसिलामा हिजो धरानमा जुन किसिमको जनताको उत्साह त्यहाँ देखियो, त्यसबाट नेपाली जनता, नेपाली काङ्ग्रेसले अहिलेको अवस्थामा सशक्त भूमिका निर्वाह गरेर देशलाई संविधानको भावना अनुसार अगाडि बढोस् भन्ने चाहना अभिव्यक्त गरेका छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। साथीहरू, विकास बिनाको राजनीति एउटा खोक्रो नारा मात्रै हो। पूर्वाञ्चलको यो ऐतिहासिक सहर धरान, आज हामी सबैलाई थाहा छ, यो धरान विगतमा जस्तो धरान थियो आज त्यस्तै धरान रहेको छ। यो धरानको मुहार परिवर्तन गर्न जरुरी छ। यो धरानको मुहार किन परिवर्तन भएन? यो धरानको मुहार परिवर्तनका निमित्त के कस्ता अवरोधहरू छन् त्यसको बारेमा तपाईहरूले गम्भीरताका साथ सोच्नु जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म एउटा मात्र उदाहरण दिन चाहन्छु। यही सभाका अध्यक्ष गरिरहनुभएका सभापति तिलक राईसँग म करिब 4 वर्ष अगाडि विष्णु पादुका भन्ने गाउँपालिकामा म गएको ठाउँमा म गएको थिएँ। त्यहाँका साथीभाइहरू आउनुभयो। त्यहाँ अधिकांश राईहरूको बस्ती रहेछ। यो धरान मल्टिकल्चरल इथनिक्स सहर हो। त्यहाँका साथीहरूले भन्नुभयो, हाम्रो एउटै समस्या छ, यहाँ टेलिफोनको टावर लाग्दैन। किन भनेर मैले सोधेँ। उहाँहरूले भन्नुभयो, हाम्रा छोराहरू विदेशमा छन्, विदेशमा काम गर्छन्, उनीहरूले पठाएको पैसा अथवा उनीहरूको आराम विराममा हामीलाई गर्ने संवादका निमित्त टेलिफोनको टावर नभएर यहाँ हामीलाई समस्या छ। अनि मैले उहाँहरूलाई सोधेँ, यहाँ कसले चुनाव जितेको छ? या नेकपा एमाले बार बार चुनाव जितेको छ भनेर भने। अनि तपाईँले नेकपा एमालेका नेता जसलाई भोट दिनुभएको छ उहाँलाई तपाईँले यो समस्या भन्नुभएको छैन भन्दाखेरि उहाँहरूले भन्नुभयो, हामीले भनेका छौँ, गर्छौँ भन्नुहुन्छ तर गर्नुहुन्न। तर हरेक पटक भोट 90% भोट एमालेलाई यहाँबाट जान्छ भनेर उहाँहरूले भन्नुभयो। यो मैले कुनै आफ्नो कुरा गरिराखेको छैन। मैले उहाँहरूलाई भने, मैले भोटका लागि होइन, तपाईँहरूलाई यो ठाउँमा टेलिफोन टावर म दिलाएर छाड्नेछु भनेर मैले भनेको थिएँ र आज त्यो टेलिफोन टावर उद्घाटन गर्ने अवस्थामा छ। मैले यो कुरा किन भनिराखेको छु भनेदेखि केवल नारा दिएर, जनतालाई झुटा आश्वासन दिएर मत लिने जुन नेपाल कम्युनिस्ट पार्टीको चलन छ र जसरी हामी विकासलाई नहेरेर, अहिलेको वास्तविकतालाई नहेरेर जुन वादलाई हेरेर हामीले भोट दिन्छौँ, त्यसलाई यहाँ धरानवासी चेतनशील दाजुभाइ दिदीबहिनीहरूले 3 पटक सोचेर अब निकट भविष्यमा सम्पन्न हुने धरानको उपनिर्वाचनमा यो क्षेत्रबाट नेपाली काङ्ग्रेसका जो उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई जिताउनका निमित्त यहाँ धरानवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई म पनि यही क्षेत्रको तपाईहरूले निर्वाचित गरेको प्रतिनिधिको हैसियतले तपाईहरूलाई आग्रह गर्न चाहन्छु। जुन दिन यहाँको नगरपालिकामा नेपाली काङ्ग्रेसको झन्डा फरफराउनेछ त्यस दिन यो धरानको मुहार परिवर्तन हुनेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसलाई देशका जनताले मात्रै विश्वास गरेका छैनन्, अन्तर्राष्ट्रिय जगतले पनि विश्वास गरेको छ। म एउटा चुनावी सरकारको टाइममा केही समय अर्थ मन्त्रालयको जिम्मेवारी मैले सम्हाल्ने अवसर पाएको थिएँ। त्यसबेला अहिलेको ट्रम्प सरकार, अमेरिकाको जुन ट्रम्प सरकार छ, यसलाई अमेरिकाकै हितमा मात्रै काम गर्नुपर्छ, अमेरिका फर्स्ट भन्ने नाराका साथ त्यो सरकार स्थापित भएको छ। शेरबहादुर देउवाको अन्तर्राष्ट्रिय छविकै कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेसम्म अमेरिकाले दिएको सबभन्दा ठुलो एमसिसी अन्तर्गत 50 अरब रुपियाँ नेपालको विद्युत र सडकका निमित्त आएको छ, तर त्यो पैसा अहिले यो सरकारले सदुपयोग गर्न नसकिराखेको अवस्था छ। त्यसैले म यहाँ धरानका साथीहरूलाई निर्धक्कताका साथ आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय गराएर धरानलाई विश्वको ध्यान केन्द्रित गर्ने सहरको रूपमा विकसित गर्नका निमित्त म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र बिना विकासको राजनीति खोक्रो नारा हो र खोक्रो नाराका पछाडि तपाईहरू धेरै लागिसक्नु भएको छ। त्यसैले धरानको मुहार फेर्नका निमित्त सबै साथीहरूलाई एकताबद्ध भएर नेपाली काङ्ग्रेसलाई विजय गराउनका निमित्त म आग्रह गर्न चाहन्छु। यो नगर भेलाले साथीहरूलाई एकताका साथ अगाडि बढ्ने उत्साह र प्रेरणा दिन सकोस्, म त्यो पनि शुभकामना दिन चाहन्छु। तपाईहरूले यसपटक हुने निर्वाचनमा धरानमा मेयरलाई निर्वाचित गर्न सक्नुभयो भने तपाईहरूको एकताको प्रतिफल त्यो देखिनेछ। होइन भनेदेखि हामीले जतिसुकै एकताको कुरा गरे पनि, हामीले जतिसुकै नाराको जतिसुकै राम्रो भाषण गरे पनि त्यसलाई व्यवहारमा हामीले उतार्न सकेनौँ भनेदेखि त्यसले परिणाम दिन सक्दैन। र नेपाली काङ्ग्रेसले नगरपालिका मार्फत जनतालाई जुन सेवा र सुविधा दिने लक्ष्य राखेको छ त्यो लक्ष्य पुरा गर्न सक्दैन। त्यसैले म साथीहरूलाई धेरै लामो कुरा नगरिकन सभापतिजीले तपाईहरूलाई उत्साह दिनका निमित्त, तपाईहरूलाई प्रेरणा दिनका निमित्त, तपाईहरूलाई आत्मबल दिनका निमित्त सभापतिको यहाँ उपस्थिति भएको छ। यो सभापतिको उपस्थितिलाई अर्थपूर्ण बनाउनका निमित्त आसन्न नगरपालिकाको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई यहाँबाट जिताउने दायित्व सबै साथीहरूको काँधमा छ। त्यो दायित्व पुरा गर्छौँ भन्ने अठोटका साथ साथीहरू अगाडि बढ्नुहोस्। र यो भेलाले धरानवासी दाजुभाइ दिदीबहिनीहरूसँग नेपाली काङ्ग्रेसलाई एकताबद्ध गरेर अगाडि बढ्ने प्रेरणा प्रदान गर्न सकोस्, म यही शुभकामना व्यक्त गर्दै मेरो भनाई अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
बीपी कोइरालाले 7 सालको क्रान्तिको नेतृत्व गरेर यो आधुनिकताको प्रकाशमा नेपाललाई प्रवेश गराएको। तर आज हामीले पटक पटक त्यो व्यवस्थालाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई यो देशमा स्थापित गर्यौं। पटक पटक त्यसमा आक्रमण भयो। 30 वर्षे पञ्चायत हामीले झेल्यौं, त्यसको अन्त्य पनि नेपाली काङ्ग्रेसले गर्यो। राजा थिए, राजा राजा भएर बस, जनताका प्रतिनिधिहरूले शासन गर्छन् भन्दा फेरि सम्पूर्ण अधिकार लिने इच्छा जागृत भयो राजा ज्ञानेन्द्रलाई। फेरि उनले कब्जा गरे, सत्ता कब्जा गरे, शेरबहादुरजीलाई हटाएर। त्यसपछि फेरि 62-63 को आन्दोलनको नेतृत्व काङ्ग्रेसले नै गर्यो। काङ्ग्रेसकै नेतृत्वमा देश अशान्त थियो, हिंसाग्रस्त थियो, हजारौं मान्छेहरू मारिएका थिए, लाखौं मान्छेहरू विस्थापित भएका थिए। नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामीले शान्ति ल्यायौँ। कम्युनिस्ट नेतृत्वको माओवादी सरकारले संविधान बनाउन सकेन, फेरि काङ्ग्रेसै आउनु पर्यो। काङ्ग्रेस आएर संविधान बनायो सुशील कोइरालाको नेतृत्वमा। त्यसपछि फेरि संविधानलाई कार्यान्वयन गर्न पनि काङ्ग्रेसै चाहियो।
शेरबहादुर देउवाको नेतृत्वमा स्थानीय तहदेखि केन्द्रसम्मको निर्वाचन गर्ने पार्टी नेपाली काङ्ग्रेस नै हो। मधेसका पार्टीहरूले भाग लिँदैनन्, बहिष्कार गर्छन्, आगो बल्छ भनिँदैछ। उनीहरूलाई पनि सम्झाइ बुझाइकन चुनावमा भाग लिने परिस्थिति नेपाली काङ्ग्रेसले गर्यो। काम गर्ने नेपाली काङ्ग्रेस, जस पाउने कम्युनिस्ट पार्टी। यो दुर्भाग्य नेपालले भोगिराखेको छ। जबसम्म यो देशमा कुरा बिक्छ, काम बिक्दैन, नेपाल अगाडि बढ्दैन। ओलीजी कुरा गर्ने सिपालु हुनुहुन्छ, उखान टोका जोड्नुहुन्छ, आकाश पाताल जोडेर कुरा गर्नुहुन्छ। प्रचण्डजी त्यस्तै कुरा गर्नुहुन्छ। कुराबाट हामी मक्ख भएर पटक पटक उहाँलाई मत हाल्छौँ। धरानवासी दिदीबहिनीहरूले त लगातार कम्युनिस्ट पार्टीलाई जिताएको जितै हुनुहुन्छ। अब यसपाल यो परिस्थितिको अन्त्य गरौँ, यहाँहरूलाई अनुरोध म गर्न चाहन्छु। यहाँ म हेर्दैछु, यहाँ धरान घण्टाघर निर्माता धरान हङकङ मञ्च तथा नगरवासी, हङकङमा बस्ने हङकङ मञ्चको धरानबाट गएका ब्रिटिस आर्मीमा गएका साथीहरू जो खुला आकाशमा, बेलायत गएका साथीहरू खुला आकाशमा त्यहाँको विकास देख्नु भएको छ, त्यहाँको चौका चौक देख्नु भएको छ। त्यहाँ कम्युनिस्ट शासन छैन, कम्युनिस्ट शासनमा त्यस्तो विकास हुन सकेको छैन। संसारभरिकै राजनैतिक परीक्षणबाट कम्युनिस्ट व्यवस्था असफल भइसक्यो भन्ने साबित भइसकेको छ। धरानका दाजुभाइ दिदीबहिनीले नदेखा होइन, छोराछोरीसँग बाबुआमा पनि त्यहाँ पुग्नु भएको छ। त्यस्तै गरेर उहाँका छोरा नातिहरू पनि पुग्नु भएको छ। तर यो चाहिँ चार कोसे झाडीकोले छेकेको यो धरान नगर एरियामा आउने बित्तिकै कम्युनिस्ट पार्टीले जो कुरा भन्छ, जे प्रचार गर्छ, माओका साहित्यका किताब, किम इल सुङको किताब, जहाँ कस्तो हालत छ उत्तर कोरियामा, त्यो पढाउँदा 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 यहाँका दाजुभाइ दिदीबहिनीहरूको जुन दिमाग छ अरूको कुरा सुन्न नसक्ने भएको छ। अब त्यसलाई खोल्नु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु। यहाँ धेरै आउने साथीहरू त काङ्ग्रेसलाई भोट हाल्ने मानसिकताका साथीहरू आउनु भएको छ, अरू केही साथीहरू मतदान नगरेका साथीहरू पनि हुनुहुन्छ र तपाईँहरू मार्फत र तपाईँहरू साथीहरू जो यहाँ आउनु भएको छ, म अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट, यो युग स्वतन्त्रताको युग हो। हाम्रो दिमाग, हाम्रो सृजना, हाम्रो सम्भावनाको पूर्ण प्रयोगबाट मात्रै देश अगाडि बढ्छ। आफू पनि अगाडि बढिन्छ, परिवार पनि अगाडि बढ्छ, समाज र देश पनि अगाडि बढ्छ। जुन विचारधारा निषेधमा आधारित छ, जुन विचारधारा नियन्त्रणमा आधारित छ, नियन्त्रण र निषेधमा आधारित विचारधाराले देशलाई अगाडि बढाउँदैन। यसपाल हामीले दिमाग खोलौँ र नेपाली काङ्ग्रेसलाई मतदान गरौँ, हामी परिवर्तन गरेर देखाउँछौँ। यो धरान नगरपालिका नेपाली काङ्ग्रेसको नेतृत्वमा बेग्लै सुशासन दिन्छ नेपाली काङ्ग्रेसको नगर प्रमुखले, त्यो म विश्वास दिलाउन चाहन्छु। हामी विकासमा भेदभाव गर्दैनौँ, सेवामा भेदभाव गर्दैनौँ। कम्युनिस्ट नेताहरूले जस्तो तैँले हामीलाई भोट दिएका थिइस् र तँलाई विकास दिने, तँलाई सेवा दिने, तँलाई निर्माण दिने दिँदैनौँ, हामी कहिले भन्दैनौँ। त्यसो भन्ने भएको भए नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको केन्द्रीय सरकारले गिरिजाप्रसाद कोइरालाले धरानमा बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान ल्याउनु हुँदैन थियो, त्यो त विराटनगरमै राख्नुहुन्थ्यो। हामी त के चाहन्छौँ भने हामीलाई किन अझ सहयोग गरेनन्, चित्त बुझाउन सकिएन छ, अझै हामीले चित्त बुझाउन सकेनौँ, काम गर्न सकेनौँ होला, बुझाउन सकेनौँ होला, त्यसकारण हामीलाई मतदान गरेनन् भनेर त्यहाँ चाहिँ झन् हामी काम गर्छौँ। त्यसकै फलस्वरूप यो मृत प्राय हुन थालिसकेका थियो धरान, समाप्त हुन थालिसकेका थियो, छोड्न थालिसकेका थिए धरानवासी, यहाँ बस्न सकिन्न, अब रोजगारी हुन्न, केही हुन्न भनेर। त्यत्रो ठुलो स्वास्थ्य प्रतिष्ठान टिचिङ हस्पिटल यहाँ आयो, यत्रो हस्पिटल यहाँ आयो। हामी भेदभावको राजनीतिमा विश्वास गर्ने भएको भए हामी कहिले यस्तो गर्ने थिएनौँ। हामी भेदभावमा विश्वास गर्दैनौँ। हामीलाई चित्त नबुझाउनेहरूलाई झन् ज्यादा चित्त बुझाउने जिम्मेवारी हाम्रो छ भनेर हामी काम गर्छौँ। नेपाली काङ्ग्रेस पार्टीले त्यसरी काम गर्छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, म आउने निर्वाचनमा नेपाली काङ्ग्रेसका जो उम्मेदवार हुन्छ, चाँडै घोषणा हुन्छ, तपाईहरूले चाहिँ मतदान गर्न म धन्यवाद दिन चाहन्छु। अरू दलहरू, कम्युनिस्ट पार्टी बाहेक अरू सम्पूर्ण दलहरू पनि नेपाली काङ्ग्रेसलाई यसपालि सघाउने मानसिकतामा हुनुहुन्छ। अहिले भर्खरै समाजवादी पार्टीको नेताले बोलिसक्नुभयो, अरू दलका साथीहरूको प्रतिनिधित्व गर्दै उहाँले बोल्नुभएको छ। मलाई पुरा विश्वास छ यसपाल धरानले इतिहास बनाउँछ, इतिहास बनाउँछ। धरानमा काङ्ग्रेसले जितेको दिन अर्को निर्वाचनमा नेपाली काङ्ग्रेसले एक्लै बहुमत ल्याउँछ देशमा। नेपाली काङ्ग्रेसलाई जिताउनु पर्ने कारण छ, हेर्नुहोस्। कारण के छ भने ओलीजी कुरा गर्नुहुन्छ, उहाँले के कुरा गर्नु भने पानी जहाज ल्याउने कुरा गर्नु। पानी जहाजको कार्यालय खोल्ने भनेर ठुल्ठुलो पोस्टर काठमाडौँका सडकमा तपाईँहरू पनि देख्नु भएको छ होला, काठमाडौँ जाने साथीहरूले। पानी जहाज कार्यालय उद्घाटन, पानी जहाजको पो उद्घाटन हुनु पर्यो। पानी जहाज आउनु कहाँ हो कहाँ हो? भारतकै गङ्गा नदीमा अझ राम्रोसित आउन सकेका छैन, उनीहरू त्यो नदी खन्दैछन्। नेपालतिर कोशी ब्यारेजमा आउने त कहिले हो कहिले। उहाँले पानी जहाज कार्यालय काठमाडौँमा खोल्नु हो। मानौ कि अब काठमाडौँसम्मै पानी जहाज आउने भयो। उहाँले उत्तरतिर दूरबिनबाट हेरेर, रसुवागढीतिर हेरेर प्रधानमन्त्री पनि भइसक्नु भएको थिएन उहाँ, भर्खर उहाँ बहुमत ल्याउनु भएको थियो। अब त हुन्छु भन्ने लागेपछि त्यहाँबाट दूरबिन लगाएर भन्नुभयो अब यहाँ रेल गुड्छ गुड्छ। तर उहाँलाई अझसम्म थाहा छैन त्यो रेल बनाउने सम्भाव्यता छ छैन, अझै तय भएको छैन, अध्ययन हुँदैछ। कसले पैसा दिने थाहा छैन, कुन शर्तमा पैसा आउने थाहा छैन। दुई वर्षमा रेल बनाउने सुरुवातै गर्ने भनेर बजेटमा लेखाउनु, लेखाएर हुन्छ, भनेर हुन्छ, भन्न सजिलो छ। म अहिले ठुल्ठुलो कुरा गरिदिन सक्छु, रातारात अब धरान चाहिँ लन्डन जस्तो सहर हुन्छ भनेर म भनिदिन सक्छु। भन्दैमा बन्छ, त्यसको लागि काम गर्नुपर्छ, साधन र स्रोत हुनुपर्छ। साधन र स्रोतलाई कसरी सदुपयोग गर्ने भन्ने जान्नुपर्छ। त्यति मात्रैले पुग्दैन, समर्पण चाहिन्छ, इमान्दारिता चाहिन्छ। त्यो उहाँहरूसँग छैन। उहाँहरूले सुखी नेपाली समृद्ध नेपालको नारा दिनु। अहिले सुखी को भएको छ? केही कम्युनिस्ट पार्टीका नेताहरू सुखी हुनुभएको छ, केही समृद्ध हुनुभएको, तपाईँहरू हुनुभएको छ? म त हिजो कम्युनिस्टलाई मतदान गर्ने एमालेका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, मतदाताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, के तपाईँहरू खुसी हुनुहुन्छ? मलाई लाग्छ तपाईँहरू खुसी हुनुहुन्न। तपाईँहरूलाई के लागिरहेछ भने हिजो पनि उनीहरूलाई मत दियो, अस्ति पनि दियो, बाउबाजेलाई नै कम्युनिस्ट नेताहरूले उही बेला सिकाएछन् कम्युनिस्ट पार्टीको सदस्य हुनुपर्छ, काङ्ग्रेस नराम्रो हो, नराम्रो हो, काम छैन, पस्नै दिनुहुन्न भन्ने सिकाएको, खराबै भए पनि यिनीहरूलाई नै दिनु पर्यो भनेर दिँदै आइरहनु भएको छ। यसरी चल्दैन। अब यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, एकपटक काङ्ग्रेसलाई हेरेर हेर्नुहोस्। हामी भेदभाव गर्दैनौँ। अहिलेको जमानामा त्यो विचारको, असफल विचारको कैद हामी हुने होइन, कैदी हुने होइन। हामीले त्यो दिमागलाई खुला राखौँ। अब यसरी चल्दैन। यत्रो संस्थागत भ्रष्टाचार देशमा भइरहेछ। अहिले करोड लाखको कुरा हुँदैन, तपाईँहरूलाई थाहा छैन।
अरबभन्दा तलको त कुरै हुँदैन। अहिले जति ठुलो आयोजना त्यसलाई प्रतिस्पर्धै गर्नु नपर्ने। पहिला पहिलाको नियम के थियो, जति ठुलो रकम हो उति प्रतिस्पर्धा हुनुपर्ने। 25 लाखभन्दा तलको मात्रै हेरेर दिन सक्ने, त्योभन्दा माथिकोलाई प्रतिस्पर्धा गर्ने व्यवस्था थियो। अहिले त जति ठुलो आयोजना भयो प्रतिस्पर्धै गर्न पर्ने। 25 अरबभन्दा माथिको हो भने प्रतिस्पर्धा गर्न पर्ने, सिधै प्रधानमन्त्रीले दिने। अहिले फाइदा उठाउनेहरूको एउटा झुन्ड प्रधानमन्त्री मन्त्रीको वरिपरि घुमिराखेको छ। प्रशंसा यसरी चाहिँ गरिदिरहनु भएको छ कि त्यसबाट बाहिर यो कम्युनिस्ट नेतृत्व, केन्द्रीय नेतृत्व निस्किन सकेका छैन।
ओलीजीको नेतृत्वमा 6 2/3 बहुमतको सरकार, कम्युनिस्टको सरकार, त्यो सरकारलाई पनि बुझ्दै हुनुहुन्छ, बुझ्नु भएको छ। यो धरानको सरकारलाई पनि धेरै राम्ररी बुझ्नु भएको छ स्थानीय सरकार। त्यसकारण तपाईहरू देशको एउटा जागरुक चेतनशील नागरिकको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। तपाई सँगसँगै नेपाली कङ्ग्रेसको कुरा सुन्न आउनुभएका न्युट्रल, निष्पक्ष, केवल भोट हाल्ने मतदाताहरू पनि छेउछाउमा आउनुभएको होला। नेपाली कङ्ग्रेसको शुभचिन्तक पनि आउनुभएको होला। नेपाली कङ्ग्रेसका विरोधीहरू पनि विरोधमा भोट हाल्नुभएका पनि उपस्थित हुनुभएको होला। त्यसकारण समग्र रूपमा नेपाली कङ्ग्रेसको बारेमा, सैद्धान्तिक वैचारिक बारेमा हाम्रा साथीहरूले धेरै कुरा राख्नु भएको छ। म तपाईँकै जिल्लाको व्यक्ति हुँ। तपाईँ युवा साथीहरू, धेरै युवा साथीहरू देखिराखेको छु म। धेरैले भर्खर भर्खर चिन्नु भएको होला, देख्नु भएको होला, तर पुराना धरानवासीहरू मलाई चिन्नु भएको छ। म यो सुनसरी चार कोसे झाडीको दक्षिण पछिरा भन्ने ठाउँमा जन्मेको व्यक्ति हुँ। यही सुनसरीको माटोमा जन्मेर तपाईहरूको धरानमा एक दुईचोटि होइन, 5-10 चोटि होइन, एक दुई सय चोटि, 200-300 चोटि आएको होला धरानमा तपाईहरूसँग भेट्न, तपाईहरूको सँग विचार विमर्श गर्न। नेपाली कङ्ग्रेसको सङ्गठनको सिलसिलामा हाम्रा नेता अग्रज दाजु हरिनाथ बास्तालाजी सभापति भएको बेलामा म धरानमा धेरै आउँथेँ। यहाँ मान्य प्रदेश सभाका सदस्य चन्द्र श्रेष्ठ दाई मभन्दा पाको जेठो हुनुहुन्छ, उहाँहरूसँग म धरानमा धेरै पटक आएको छु। त्यसकारण धरानवासीले मेरो कुरा पहिला पनि सुन्नुभएको छ, धेरै पटक सुन्नुभएको छ, मसँग भेट्नु पनि भएको छ, हाम्रो छलफल पनि भएको छ।
हामीले सुरुदेखि आन्दोलन गर्दाखेरि नेपाली कङ्ग्रेसकै गभर्मेन्ट हुँदाखेरि हामी जे पनि पाएको छौँ नि जनजातिहरूले, त्यो नेपाली कङ्ग्रेसको then हो। अर्थात् जब जब परिवर्तन भएको छ सम्वाहक नेपाली कङ्ग्रेस भएको छ। अनि अहिले कस्तो दुर्भाग्य, जब नेपाली कङ्ग्रेस कार्यान्वयन पक्षमा आउँदाखेरि हामीले चाहिँ के गर्यौँ, बाई मिस्टेक भनौँ अथवा के गरेर तपाईँहरूको प्रलोभनमा परेर के अरे लाल के अरे सूर्यलाई भोट दिएर कङ्ग्रेस जिताउनु भयो। ऊ त सङ्घीयता विरोधी, जनजाति विरोधी, उनका त सबै के हो, गरिबको नारा दिने मात्रै। यस्तो अवस्था पनि हामी अहिले पनि के अरे भुल भुलैया पऱ्यो भने यो पनि दुर्भाग्य के हुन सक्छ। त्यसै म के भन्न चाहन्छु, आँट गरौँ जनजाति, तपाईँहरू आँट गर्नु, एकचोटि यो मौका आएको छ, निश्चित रूपमा यो परिवर्तन ल्याउनै पर्छ। किन जब विश्वबाट हटेपछि छिमेकीबाट कलकत्ताबाट हटिसकेको इन्डिया, त्यत्रो इन्डियामा एउटा मात्र बिउ बाँकी छ भनेपछि हामी अहिले पनि त्यो बोकिराख्ने आँट गर्नु, हिम्मत गर्नुहोस्। निश्चित रूपमा जनजातिले पाउनुपर्ने, मधेसीले पाउनुपर्ने, आदिवासी अझ सबै पाउनुपर्ने अधिकारहरू नेपाली कङ्ग्रेसको गभर्मेन्ट आएपछि निश्चित रूपमा हामीले पाउनु छ। यति भन्दै एकचोटि तपाईँहरू सोच्नुहोस् पुनः, र यो सिने 4 गते जुन निर्वाचन आइरहेछ त्यसमा हामीलाई विजय, नेपाली कङ्ग्रेसले विजय गराएर यसमा परिवर्तनको एउटा आशाको किरण जुन छाएको छ त्यसलाई चाहिँ पूर्णता दिनुहोस्। यही शुभकामना दिँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आभार व्यक्त गर्न चाहन्छु नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री नरेन्द्र चौधरीज्यूलाई। म 2054 सालका मेयरका प्रत्याशी उम्मेद्वार प्राध्यापक राजमल श्रेष्ठज्यूलाई अतिथि आसनहरूको लागि हार्दिक अनुरोध गर्दै यस पछाडि आफ्नो भनाइ राखिदिनु हुन माननीय पूर्व मन्त्री माननीय मिन विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र एउटा नयाँ लक्षण पनि सुरु भएको छ कि देशमा अहिले नेकपाको सरकारबाट मात्रै, धरानमा मात्रै होइन, देशव्यापी रूपमा यो सरकारले चलाएको शासन प्रणालीबाट जनताहरू आजित भएका छन्, जनताहरू प्रताडित भएका छन्। निर्मला पन्तको हत्याको कुरा गरौँ, अहिलेसम्म निर्मला पन्तको बलात्कार पछिको हत्याको हत्यारा सरकारले पत्ता लगाउन नसकेको होइन, खोजी गर्न चाहेको छैन। सर्लाहीका कुमार पौडेललाई हातखुट्टा बाँधेर गोली हानेर इन्काउन्टर भनेको छ, त्यहाँ अभियुक्तलाई खोज्ने प्रयास पनि गरेको छैन। त्यसैले यो सरकार शान्ति सुरक्षा दिने कुरामा उदासीन छ। त्यति मात्रै होइन, यो सरकार आफै नै भ्रष्टाचारमा चुर्लुम्बा डुबेको छ। यो सरकारले भर्खरै मात्रै वाइड बडी जहाज किन्दा 6 अर्बको घोटाला गरेको छ। मेलम्चीमा 2 अर्ब पुग्दैन र ठेकेदार भाग्यो भनेको अहिलेको सरकारले 7 अर्ब छुट्याएर प्रचण्डजी भाडामा बसेको घरबेटीलाई 7 अरबको ठेक्का लगाएर अर्को भ्रष्टाचार सुरु गरेको छ। सञ्चार मन्त्रीले 6 अर्बमा बन्ने, सरी 12 अर्बमा बन्ने 4G ल्याउनका लागि उनले 18 अर्ब त्यहाँ खर्च गरेका छन्। यस्तो भ्रष्टाचारको चरण हेर्ने हो भने एनसेलमा 63 अर्बको राजस्व उठाउनु पर्ने, कर उठाउनु पर्नेमा अदालतको सहारा लिएर, आफैले नियुक्त गरेका न्यायाधीशहरूको सहारा लिएर फेरि पनि कर तिर्नु नपर्ने, उल्टै सरकारले कर नयाँ निर्धारण गर्नुपर्ने फैसला गराएर दुई तिहाईको सरकारले न्यायाधीशहरूलाई पनि दबावमा र प्रभावमा राखेर, प्रहरी प्रशासनलाई दबाव र प्रभावमा राखेर सरकार दिनानुदिन भ्रष्टाचारको अग्रपंक्तिमा अगाडि बढिराखेको छ र अख्तियारलाई पनि छायामा राखेर, अख्तियारलाई पनि आफ्नो कब्जामा राखेर मुलुकै कब्जा गर्ने दृष्टिकोणबाट अहिलेको नेकपा सरकार अगाडि बढेपछि नेपाली कङ्ग्रेसलाई मेचीदेखि महाकालीसम्मका र मधेसदेखि हिमालसम्मका जनताले औलो ठडाउन थाले। काङ्ग्रेस देश डुब्न लागिसक्यो, नेकपाले देश कब्जा गरिसक्यो, अधिनायकवादको ग्रहण नेपालमा लागिसक्यो, राष्ट्रियता खतरामा परिसक्यो। काङ्ग्रेस जो हिजो राष्ट्रियताका पक्षमा उभियो, काङ्ग्रेस जो हिजो विकासका पक्षमा उभियो, काङ्ग्रेस जो हिजो नागरिक स्वतन्त्रताका पक्षमा उभियो, काङ्ग्रेस जो हिजो नेपाली जनताको धुकधुकीमा आफ्नो धुकधुकी मिलाएर नेपालको स्वतन्त्रताका लागि लड्यो, जहानिया राणा शासनका विरुद्ध लड्यो, निरङ्कुश पञ्चायती व्यवस्थाका लागि लड्यो, विरुद्धमा लड्यो र निरङ्कुश राजतन्त्रका विरुद्ध लड्यो। आज मुलुक कम्युनिस्टहरूको अधिनायकवादले कब्जा गरिरहँदा काङ्ग्रेस आपसी विवादमा बसिरहन हुँदैन, काङ्ग्रेस सुत्न हुँदैन, काङ्ग्रेस जाग्नुपर्छ भन्ने जनदबाव परेपछि काङ्ग्रेसले पहिलो चरणको राष्ट्रिय जागरण अभियान सुरु गर्यो। हामीले जिल्ला तहमा कार्यक्रम गर्यौं र अहिले प्रत्येक प्रदेश स्तरीय क्षेत्रीय सभा 330वटा सब निर्वाचन क्षेत्रमा हामीले कार्यक्रम गर्ने गरी दोस्रो राष्ट्रिय जागरण अभियान प्रारम्भ गरेका छौँ र यसै सिलसिलामा धरानमा हुन लागेको यो नगर सम्मेलन मार्फत आउने मङ्सिर 14 गतिको निर्वाचनलाई नेपाली कङ्ग्रेस केही सन्देश दिन चाहन्छ। नेपाली कङ्ग्रेस किन जनताका बीचमा आउनु परेको छ भने अहिले स्वाभाविक हिसाबले जति जति बेला नेपाली जनतालाई अप्ठ्यारो पर्छ, जति जति बेला नेपालको राष्ट्रियता धरापमा पर्छ, जति बेला नेपाली जनताले आफूलाई बन्धक ठान्छन्, त्यति बेला नेपाली जनतालाई मुक्ति दिनका लागि, नेपालको विकासलाई अगाडि अग्रपंक्तिमा लैजानका लागि नेपाली कङ्ग्रेस आएको छ। तर यति कुरा भनिरहँदा पनि धरान कहिल्यै पनि कम्युनिस्टहरूको अधिनायकवादबाट मुक्त हुन सकेन। हामी समयसँग पीडा छ, काङ्ग्रेससँग मात्रै यो पीडा होइन, सङ्घीय समाजवादीसँग पनि यो पीडा रहेछ, समाजवादी पार्टीसँग पीडा रहेछ, सङ्घीय लिम्वानसँग यही पीडा रहेछ, राष्ट्रिय जनमुक्ति पार्टीसँग यही पीडा रहेछ र अन्य पार्टीहरूसित पनि, राप्रपासँग पनि यही पीडा रहेछ। आज तमाम पीडा बोध गरेर बसेका धरानी जनताहरूले एकपटक जुरुक्क उठेर धरानको मुक्तिका लागि, धरानेको मुक्तिका लागि हामी जुट्नु जरुरी छ भन्ने नै अहिलेको सन्देश हो। म यहाँहरूसित आग्रह गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस पार्टीले गर्यो चाहिँ के? धेरै साथीहरूले प्रश्न सोध्ने गर्नुभएको छ। अहिलेको सरकार भ्रष्टाचार, अरबौं खरबौंको भ्रष्टाचार गरेको छ। अहिलेको सरकारले आफैले राज्य आतंक सिर्जना गरेको छ। हत्या, हिंसा र बलात्कारमा सरकार उदासीन बसेको छ। काङ्ग्रेसले के गर्यो? काङ्ग्रेसले धरानको सन्दर्भमा स्पष्ट रूपले पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, धरानले 4000 भन्दा बढी रोजगारी सिर्जना गर्ने, नेपालकै मात्रै होइन दक्षिण एसियाकै उदाहरणीय बन्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले स्थापना गरेका छौँ। धरानलाई यातायातबाट सुगम बनाउनका लागि नेपाली कंग्रेसका त्यति बेला पर्यटन मन्त्री भएको बेला 2057 सालमा विजय कुमार गच्छदारकै पालामा धरानमा विमानस्थल बनाउने नीतिगत निर्णय गर्यौं र पछिल्ला दिनमा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला हामीले धरानमा 8 करोडसम्म विमानस्थल बनाउनका लागि बजेट छुट्यायौं। तर धरान नगरपालिकाको कारणले र यो नगरपालिकासँग विचार मिल्ने केन्द्रीय सरकारको कारणले त्यो बजेट छुट्टिएन। बजेट नछुटिएका कारणले अहिले एयरपोर्ट बनाउने भनेको योजना अलपत्र परिराखेको छ। 2049 सालदेखि धरानमा नेकपा पार्टी, नेपाल कम्युनिस्ट पार्टीले चुनाव जितेको छ, तर पूर्वाञ्चलका हरेक सहरहरूमा अत्याधुनिक बस पार्क बनिसक्यो। हामीसँग अहिले एउटा बस पार्क पनि छैन। हामीसँग अहिले पनि भानुचोकमा मानिसहरू त्राइमम त्राइमममा बाटो काट्नुपर्ने अवस्था छ। दुईटा गाडी भानुचोकबाट क्रस हुन सकिराखेको छैन। ट्राफिक प्रहरीलाई ट्राफिक व्यवस्थापन गर्न तोबा तोबा भइराखेको छ। तर नगरपालिकाका प्रमुखहरू, नगरपालिकाका कर्मचारी र उपप्रमुखहरू ठुलो ठुलो यो दृश्य हेरेर, धरानको कुरूपता हेरेर बसिराखेका छन्। यस्तो बेलामा काङ्ग्रेस चुप लागेर बस्न हुँदैन। अरू दलहरूसँग पनि संयोजन गर्दै काङ्ग्रेसले धरानीहरूका लागि लड्नु आवश्यक छ। हामीले त्यो ठहर गर्यौँ र भन्यौँ। काङ्ग्रेसले धरान एउटा पहिचानवादीहरूको सहर पनि हो। यहाँ धेरै पहिचानवादी राजनैतिक दलहरू छन् र नेपाल स्वयं, नेपाली कङ्ग्रेस स्वयं जो 7 सालदेखि पहिचानका लागि लड्यो। नेपाली कङ्ग्रेसले मुलुक जस्तो छ नेपाली कङ्ग्रेस पार्टी त्यस्तै हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टी जसरी बनेको छ मुलुकको राज्य व्यवस्थामा उनीहरूको सहभागिता त्यस्तै हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसले कदम जम कर्णाली दलित महिला जनजाति, आदिवासी जनजाति, मधेसी र महिलाको राज्यमा र पार्टीमा समान सहभागिता हुनुपर्छ भनेर पार्टीको नीति बनाएको छ। त्यही नीतिका आधारमा म आज भन्न चाहन्छु मुक्त कण्ठले हामी सबैले प्रशंसा गर्नुपर्दछ। नेपाली कङ्ग्रेस पार्टीका अहिलेका वर्तमान सभापति शेरबहादुर देउवा 52 सालमा प्रधानमन्त्री भएकै बेलामा दलित छात्रवृत्ति कार्यक्रम लागू भयो र 2054 सालमा दलित जन विकास समिति गठन भयो र त्यही बेला जनजाति विकास समिति गठन भयो। हामीले उहाँसँग गुनासो गर्यौं, तपाईँले गठन गर्नुभएको विकास समितिले मन्त्रालयको मातहतमा, सचिवहरूको मातहतमा भएकोले राम्ररी काम गर्न सकेनन् प्रधानमन्त्रीज्यू भनेपछि उहाँ फेरि दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो 58 सालमा र उहाँले नै राष्ट्रिय दलित आयोग, राष्ट्रिय महिला आयोग र राष्ट्रिय आदिवासी जनजाति प्रतिष्ठान र आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चित गर्नका लागि 14वटा भाषामा आदिवासी जनजातिका भाषाहरूलाई राष्ट्रिय समाचार माध्यमबाट सम्प्रेषण गर्ने कुरा भयो। राणा शासनबाट जसरी मुलुकलाई मुक्त गर्नुभयो त्यसै गरी सुदूरपश्चिममा रहेको कमैया प्रथा उन्मूलन गर्ने कुरा, हलिया प्रथा उन्मूलन गर्ने कुरा र महिलालाई अंश र वंशको समान अधिकार दिने कुरा नेपाली कङ्ग्रेसका पालामा भयो। त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसले मुलुकको जटिल द्वन्द्वात्मक परिस्थितिबाट मुक्त गर्दै नेपाली कङ्ग्रेसले शान्ति प्रारम्भ गर्यो। शान्ति वार्ता मार्फत मुलुकलाई शान्ति दियो र संविधान दियो। शान्ति र संविधान मात्रै नेपाली कङ्ग्रेसले दिएन, नेपाली कङ्ग्रेसले चुनाव गराएर स्थायी शान्ति प्रक्रियाको थालनी नेपाली कङ्ग्रेसले गर्यो। यावत काम गर्दै गर्दा हामीले चुनाव हार्यौँ। हामीले चुनाव हार्नुमा मलाई लाग्छ नेपाली कङ्ग्रेसको मात्रै दोष छ, अरू जनताको दोष छैन। हामीले नेपाली कङ्ग्रेसले गरेका कुरा जनतालाई राम्ररी बुझाउन सकेनौँ। हामीले जनतालाई आफ्ना कुरा भन्न नसकेका कारणले, नजानेका कारणले वा हामीले अल्छी गरेका कारणले वा हामीले फरक ढङ्गबाट बुझाउने कोसिस गरेका कारणले हामी गएको निर्वाचनमा असफल भएको मैले महसुस गरेको छु, हाम्रो पार्टीले महसुस गरेको छ। त्यसैले यिनै कुरा बुझाउनका लागि हामीले राष्ट्रिय जागरण अभियान मार्फत हामी अगाडि बढेका छौँ। म यहाँहरूसित एउटा कुरा राख्न चाहन्छु कि अहिलेको सरकार भ्रष्टाचारमा डुबिरहँदा, अहिलेको सरकार विभिन्न खालको हत्या हिंसा र आतंकमा डुबिरहँदा पनि नेपाली कङ्ग्रेस किन प्रभावकारी ढङ्गबाट अगाडि आउन सकेन, यहाँहरूको प्रश्न छ। त्यसको उत्तर राजनैतिक दार्शनिक चाणक्यले भन्नुहुन्छ, यो समाज की खतरा दुष्टों की दुष्टता से नहीं, इस समाज की खतरा दुष्टों की दुष्टता से नहीं बल्कि सज्जनों की निष्क्रियता से होगी। धरानको यो अविकास, धरानको यो व्यथिति, धरानको यो बेहाल मात्रै कम्युनिस्ट सरकारको कारणले भएको छैन, मात्रै नेकपाको सरकारले कारणले भएको छैन। धरानका विद्वान बुद्धिजीवीहरू, धरानका असल व्यवसायी व्यापारीहरू, धरानका असल यातायात व्यवसायीहरू, धरानका साना खुद्रा पसले व्यापारी व्यवसायी साथीहरू, धरानका विद्यार्थीहरू, धरानवासीहरूले आँखा चिम्लिदिनको कारणले विश्वबाट हराउँदै गएको कम्युनिस्ट व्यवस्था, विश्वमा असफल भइसकेको कम्युनिस्ट व्यवस्था थुप्रिएर धरानमा आएको छ र धरानमा सधैँ चुनाव जितिराखेको छ। त्यसैले चाणक्यले भने जस्तै यो दुष्टको दुष्टताले मात्रै धरान बिग्रिएको छैन, यो असल सज्जनहरूले व्यवस्था गरिदिएका कारणले, तपाई हामी सज्जन हो भन्नेहरू निधाएको कारणले, तपाई हामी सज्जन हो भन्नेले निर्वाचनका बेलामा अल्छी गरेका कारणले पनि धरानको निर्वाचन हारिराखेको छ। यसो भनिरहँदा साथीहरूलाई लाग्ला धरानको नगरपालिकामा चुनाव जित्ने साथीहरू, धरानबाट सङ्घीय संसदमा चुनाव जित्नेहरू, धरानबाट चाहिँ निर्वाचित भएर प्रदेश सभामा जानेहरूको गल्ती हो कि भन्नुहोला। म उहाँहरूलाई व्यक्तिगत दोष लाउन चाहन्न। व्यक्तिगत दोष किन लाउन चाहन्न भने यहाँ धरानमा मात्रै मन्जु भण्डारी वा मात्रै चाहिँ तारक के अरे जयकुमार राई वा मात्रै प्रदीप भण्डारीको दोष होइन। तपाईहरुलाई थाहा छ होला, तपाई हाम्रो हातमा बोकेको आइफोन वा स्यामसङ जसको सिस्टम सफ्टवेयर छ, त्यो सफ्टवेयर कोरियामा बिग्रियो भने, त्यो सफ्टवेयर चाइनामा बिग्रियो भने, अथवा स्यामसङको एन्ड्रोइड सफ्टवेयर चाहिँ बिग्रियो भने धरानको मोबाइल चाहिँ चल्ने, कोरियाको मोबाइल बन्द हुने हुँदैन। कम्युनिस्ट व्यवस्था विश्वमै सफ्टवेयर बिग्रिसक्यो, विश्वबाटै यसको सफ्टवेयर बिग्रिसकेपछि सिस्टममा प्रब्लम आइसकेपछि नेपालमा पनि त्यो प्रब्लम आयो। नेपालमा पनि कम्युनिस्ट सिस्टम काम नलाग्ने अवस्था अहिले आइसक्यो। कहाँबाट? यहाँहरूलाई थाहा छ, कम्युनिस्टले चुनाव जित्यो भने धर्म, संस्कृति र परम्परामाथि आक्रमण हुन्छ भनेर हामीले भनेका थियौँ। हाम्रो सभापतिज्यूले भन्नुभएको थियो, कम्युनिस्टले चुनाव जित्यो भने रुन पनि पाइँदैन भन्नुभएको थियो। निर्मला पन्तको हत्या हुँदाखेरि रुनेहरू दुईजनामाथि गोली लागेर उनीहरूको हत्या भयो। कुमार पौडेलको हत्या हुँदा रुँदै सडकमा निस्किएकाहरूको दुईजनाको हत्या भयो। र हामीले अहिले थाहा छ, लेख्ने पत्रकारहरू जेल जानु पर्यो, बोल्ने भाषण गर्ने युवाहरू जेल जानु पर्यो। त्यसकारण विश्वबाटै सफ्टवेयरमा प्रब्लम भएकाहरू, विश्वबाटै गलत भएका विचारधाराहरू अहिले धरानमा थुप्रिएर बसेका छन्। त्यसकारण आज सबैलाई थाहा भएको छ। हामीलाई पहिले हामीले भनेका थियौँ, ए बाबु आगो छुयो भने पोल्छ है, तर त्यो 5 वर्ष मुनिका बच्चालाई आगोले पोल्छ भन्यो भने उसले पत्याउँदैन, सुन्दैन, थाहा पाउँदैन। तर जब दौडिएर गएर आगो छुन्छ अनि थाहा हुन्छ, अनि ऊ चिच्याएर रुन थाल्छ। आज तमाम देशभरका 3 करोड नेपाली जनताहरू रुन थालेका छन्। कर तिर्नका लागि घर बेच्नुपर्ने, खेतीको मालपोत तिर्नका लागि जग्गा बेच्नुपर्ने, व्यापार खोल्नका लागि व्यापार बेच्नुपर्ने, पसल बेचेर पसलको कर तिर्नुपर्ने, खानेपानीको लाइनमा बस्नका लागि धरानमा अर्को अर्को एउटा चाहिँ जग्गा बेचेर तिर्नुपर्ने, जुन यो विकृति विसङ्गतिहरू छ, यो सबैको एउटै मात्रै अचुक उपाय भनेको धरानको नेतृत्व बदल्नु हो, मुलुकको नेतृत्व बदल्नु हो। यही नेतृत्व बदल्नका लागि हामी तपाईहरूसँग लामो छलफल र बहस गर्नका लागि हामीले 15 दिनको राष्ट्रिय जागरण अभियान थालनी गरेका छौँ र यो नगर सम्मेलनका माध्यमबाट सम्पूर्ण धरानवासीहरूसँग आग्रह छ कि हामी लामो समयसम्म 30 वर्ष पञ्चायती व्यवस्था सह्यौँ र 2048 सालपछि हामी फेरि 30 वर्ष कम्युनिस्ट व्यवस्था सह्यौँ। 30 वर्षपछि पञ्चायत त हट्यो भने 30 वर्षपछि अधिनायकवादी कम्युनिस्ट व्यवस्था पनि धरानबाट हटाउनका लागि हामी सहकार्य गरौँ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।